धनकुटामा धनकुटा नगर स्तरीय अन्तर माध्यमिक विद्यालय स्तरीय वक्तित्वकला प्रतियोगिता सम्पन्न भएको छ। धनकुटामा जारी चौथो औद्योगिक प्रदर्शनी तथा धनकुटा पर्यटन महोत्सवका अवसरमा धनकुटा नगर स्तरीय अन्तर माध्यमिक विद्यालय स्तरीय वक्तित्वकला प्रतियोगिता सम्पन्न भएको हो। धनकुटा नगरपालिका क्षेत्रभित्रका विभिन्न विद्यालयका 15 जना छात्र छात्राहरूले भाग लिएको सो प्रतियोगितामा छात्रातर्फ तमर भ्याली इङ्ग्लिस स्कुलका नयनराज कटवाल प्रथम, गोकुण्डेश्वर माध्यमिक विद्यालयका कमल पौडेल दोस्रो र तुलसी मेयर इङ्ग्लिस स्कुलका विप्लव भण्डारी तेस्रो बनेका छन्। त्यसैगरी छात्रातर्फ तुलसी मेयर इङ्ग्लिस स्कुलका बीना घिमिरे प्रथम, गोकुण्डेश्वर माध्यमिक विद्यालयका अपेक्षा काफ्ले दोस्रो र तमर भ्याली इङ्ग्लिस स्कुलका जस्मी अधिकारी तेस्रो बनेका छन्। सो धनकुटा नगर स्तरीय माध्यमिक विद्यालय वक्तित्व कला प्रतियोगिताका प्रथम हुनेले 3000, दोस्रो हुनेले 2000 र तेस्रो हुनेले 1000 रुपैयाँ पुरस्कार पाउनेछन्। सो पुरस्कार जेठ 5 गते हुने महोत्सवको समापनमा वितरण गरिने आयोजकले जनाएको छ।
नेपालकै पहिलो औद्योगिक ग्राम स्थापना गरिएको छ। घरेलु तथा साना उद्योगहरूले उद्योग कार्यालय धनकुटाले प्रत्येक वर्ष विभिन्न तालिमहरू सञ्चालन गर्दै आइरहेको छ। यी उद्योगहरूले केवल आर्थिक आम्दानी मात्र होइन, रोजगारीको अवसर, स्थानीय सिपको संरक्षण गर्दै आइरहेको छ। सभापति महोदय, त्यसै गरी धनकुटाको महालक्ष्मी नगरपालिका, छतल चोटपट्टि गाउँपालिका र धनकुटा नगरपालिकामा विभिन्न सागसब्जी र फलफुलहरू बढी उत्पादन हुन्छ। यहाँ विशेष गरेर गोलभेडा, बन्दा, गाउले, अदुवा जस्ता तरकारीहरू र एभोकाडो, सुन्तला, किवी जस्ता फलफुलहरू बढी मात्रामा उत्पादन हुन्छ। धनकुटाको सुन्तला र एभोकाडो त देशदेखि विदेशसम्म नै प्रचलित रहेको छ। अब कुरा गरौँ पर्यटनको। पर्यटन भन्नाले एक ठाउँका मानिसहरू अर्को ठाउँमा गएर घुमफिर गर्नु, त्यहाँको रहनसहन, संस्कृति, प्रकृति र मानिसहरूसँग परिचित हुनु भन्ने बुझिन्छ। धनकुटामा विभिन्न पर्यटकीय स्थलहरू रहेका छन्। यहाँ 80 मिटर अग्लो नमस्ते झरना, राजा रानी ताल, यहाँ हिन्दू र किराँत धर्मावलम्बीहरूको धार्मिक स्थल छिन्ताङ देवी मन्दिर, धनकुटा बजारको मुटुमा अवस्थित निशान भगवती मन्दिर र तोङमाका लागि प्रसिद्ध हिले जस्तै चियाका लागि प्रसिद्ध पाखरीबास पनि रहेको छ। सभापति महोदय, धनकुटाको गुराँसे र पाखरीबासले हाम्रो धनकुटालाई पनि इलाम कन्यामभन्दा कम बनाएको छैन। त्यहाँका चियाका मुनाहरूले पर्यटकहरूलाई बोलाइरहेको दृश्य पनि निकै नै मनोरम देखिन्छ। सभापति महोदय, धेरै पर्यटकहरूको मुखबाट सुन्न सकिन्छ कि हिले नपुगी त पूर्व घुमेको के नै अर्थ भयो र। सभापति महोदय, धेरै पहिलेको कुरा हो, धनकुटा घुम्न आएका एकजना टुरिस्टले भनेका थिए, Dhankuta is a hidden paradise, the people warms, the hills are peaceful and it's far from the chaos of cities. यसको नेपाली अर्थ भन्नुपर्दा धनकुटा एउटा लुकेको स्वर्ग हो। यहाँका मानिसहरू आत्मीय छन्, यहाँका डाँडाहरू शान्त र यो भिडभाडभन्दा निकै टाढा रहेको सहर हो। साथीहरू, तपाई हामी जस्ता विद्यार्थीहरूले पनि यहाँ निकै ठुलो भूमिका खेल्न सक्छौँ। हामीले सरसफाइ अभियानमा ध्यान दिन सक्छौँ। हामीले क्लिन धनकुटा, ग्रिन धनकुटा, हामीले मेड इन धनकुटा र एक गाउँ एक उत्पादन जस्ता अभियानहरू चलाउन सक्छौँ। हामीले अङ्ग्रेजी वा अन्य भाषा सिकेर गाइडको भूमिका पनि निर्वाह गर्न सक्छौँ। हामीले विदेशी पर्यटकहरूलाई हाम्रो धनकुटा घुमाउन पनि सक्छौँ। सभापति महोदय, हाम्रो धनकुटामा रहेका विभिन्न उद्योगहरू आजसम्म पनि खानेपानी र विद्युत आपूर्तिका समस्याले दर्ता भए पनि आजसम्म सञ्चालन हुन सकेका छैनन्। त्यसकारण हामीले ती उद्योगहरूमा खानेपानी र विद्युतको समस्या समाधान गर्नुपर्छ र धनकुटालाई अझै सुन्दर बनाउनका लागि हामीले सडक, खानेपानी र सांस्कृतिक कार्यक्रमहरूको फोकस गर्नुपर्छ। र अन्तमा म के भन्न चाहन्छु भने साना उद्योग भनेको हाम्रो आमाको हातको पकवान जस्तै हो, स्वादिष्ट, आत्मीय र भरपर्दो। त्यस्तै पर्यटन भनेको हाम्रो घरको ढोका खोल्नु जस्तै हो, जहाँ विश्वले हाम्रो गाउँ देख्न सकोस् र यी दुवै मिलेर हाम्रो धनकुटालाई बनाउँछन् सम्पूर्ण धनकुटा। आउनुहोस्, अब हामी सबै मिलेर visit Dhankuta, feel the real Nepal जस्ता नारालाई आफ्नो व्यवहारमा उतारौँ भन्दै मेरो यो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल, जय धनकुटा।
घरेलु तथा साना उद्योग महासंघ धनकुटाका अध्यक्ष राजेश्वर बहादुर श्रेष्ठको सभापतित्वमा भएको सो वक्तित्व कला प्रतियोगिताको समापनमा शिक्षा विकास निर्देशनालय कोशी प्रदेशका निर्देशक कृष्ण प्रसाद पोखरेल, धनकुटा बहुमुखी क्याम्पसका उपप्राध्यापक डाक्टर यज्ञ प्रसाद गुरागाई, उद्योग वाणिज्य संघ धनकुटाका अध्यक्ष विजय सन्तोषी राई, नेपाल पत्रकार महासंघ धनकुटाका संस्थापक अध्यक्ष सञ्जय सन्तोषी राई, सामाजिक अभियन्ता जेपी भुजेल लगायतको सहभागिता रहेको थियो।